Hello guys, welcome back. Welcome back त के अरे भन्ने नयाँ च्यानल छ है। So welcome to my channel. र हामी चाहिँ सिक्नेछौँ एडोबी आफ्टर इफेक्ट, जुन कि एउटा भिडियो एडिटिङ सफ्टवेयर हो जो सबैलाई मनपर्छ, किनकि यसमा चाहिँ धेरै इनबिल्ट इफेक्ट भएको भएर यो मेनली मोसन ग्राफिक्सहरूमा र सर्ट फिल्महरूमा चाहिँ धेरै युज हुने हुन्छ। सो यो सिक्नभन्दा पहिला चाहिँ एडोबी आफ्टर इफेक्ट भनेको के हो त्यो सिकौँ है त, र यो डाउनलोड कहाँबाट गर्ने यताउति बेसिक नलेजहरू है। So let's see what is Adobe After Effect. So म गुगलमा सर्च गरेँ what is Adobe After Effect. यसको सिम्पल एन्सर छ, Adobe After Effects, it is a digital visual effect, motion graphics and compositing application developed by Adobe. So यो मेनली चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि post production process of film making, video games र टेलिभिजन प्रोडक्सन। यसको स्कोप चाहिँ धेरै नै छ, mainly developing country like Nepal, हाम्रो जस्तो देशमा धेरै नै यसको स्कोप छ। र आफ्टर इफेक्ट चाहिँ मेनली भनेको किङ, ट्र्याकिङ, कम्पोजिटिङ, एनिमेसनहरूमा युज हुन्छ। तर एडोबी आफ्टर सिक्नभन्दा चाहिँ मेन म के भन्न चाहन्छु भने यो 64 बिट अपरेटिङ सिस्टममा मात्र चल्छ र यसको लागि चाहिँ त्यही अनुसारको हार्डवेयर पनि हुनुपर्ने हुन्छ, किनकि यो एकदम हेभी एप्लिकेसन हो। एडोबीले भन्छ मिनिमम सिस्टम रिक्वायरमेन्ट चाहिँ 8 GB। म गुगलबाट देखाइन्छु minimum system for Adobe After Effect. ल, यसको मेन चाहिँ यसले भन्छ अहिले चाहिँ एटलिस्ट 8 GB RAM रहेछ है, तर पहिला चाहिँ 4 GB RAM थियो। किनकि थाहा छ एडोबी भनेको एकदम हेभी एप्लिकेसन हो र मेरो पिसीमा पनि 8 GB RAM नै छ। त्यही भएर यो चाहिँ एकदम एकदम पावरफुल कम्प्युटर चाहिन्छ। तर बजेट ल्यापटपहरूमा पनि सजिलो सामान्य कामहरू चाहिँ गर्नु मिल्छ, तर हेभी टास्क रेन्डरिङ गर्नु पऱ्यो भने चाहिँ गाह्रो पर्छ। र यसको लागि चाहिँ म SSD prefer गर्छु, बट चाहिने कुराहरू भयो के भएन, एटलिस्ट तपाईँले रन गर्नुहोस्, ओके, नो प्रब्लम। र मेन कुरा चाहिँ अब चाहिँ हामी एडोबी आफ्टर इफेक्टबाट के गर्न सकिन्छ त है, त्यो पनि त हेर्नु पऱ्यो नि। यसको लागि म यो स्मल इन्ट्रो भिडियो देखाउँछु। यो मेरो चाहिँ होइन, यो अरू अमेजिङ पिएलले बनाउनु भएको रहेछ। र यो भिडियो चाहिँ हामीले हेरौँ है त के के गर्न सकिन्छ एडोबी आफ्टर इफेक्टमा। ल, let's go. यो जे छ यो सबै चाहिँ यो एडोबी आफ्टर इफेक्टमै गराएको हो। यसमा उहाँले सायद अरू युज गर्नुभएको छैन होला। यहाँ देख्न सक्नुहुन्छ यो सबै यो जुन लेजर लाइट स्मोक यो सबै यो एनिमेसनहरू चाहिँ आफ्टर इफेक्टबाटै बनाएको हो। देख्न सक्नुहुन्छ यसमा हाम्रो ट्र्याकिङहरू भयो, यो जुन ट्र्याकिङहरू छ हाम्रो यो ह्यान्ड ट्र्याकिङहरू, यो आइज मास्किङहरू भयो है, ओपेसिटी मास्किङ, र यो फायर इन हल्क इफेक्ट, यो फायरहरू हेर्नु अब यो सबै बनाएको आफ्टर इफेक्टमा हो। र तपाईँले हेर्न सक्नुहुन्छ यो जुन फिल्म इन्डस्ट्रीमा युज हुने त्यो फिल्म इन्डस्ट्रीमा युज हुने टेक्निक्सहरू चाहिँ यहाँ छ है। यो फोर्स सिल्डहरू है, इन्ट्रेस्टिङ हुन्छ यो सबै। यो क्र्याकहरू हेर्नुहोस्, यो सब आफ्टर इफेक्टमा बनाएको हो। र ठिकै छ, यो चाहिँ हुँदै गर्छ होइन, यो हेर्दै गर्नुलाई पछि सिक्नुहुन्छ। अहिले चाहिँ तपाईँलाई एकदम कम्प्लेक्स लाग्यो होला। यसको लागि चाहिँ यसको चाहिँ पहिला एडोबी आफ्टर इफेक्ट डाउनलोड गर्नुपर्ने हुन्छ है। यसको प्राइस हेरौँ है कति छ। यसको प्राइस धेरै नै महँगो छ, किनकि यो एकदम फिल्म इन्डस्ट्रीमा युज हुने भएको भएर यो चाहिँ महँगो छ है। ल, Adobe is approximately $20 per month पर्छ। र the fees are Creative Cloud एक्सेसको सहित चाहिँ एडोबी आफ्टर इफेक्ट चाहिँ $50 पर मन्थ पर्छ। क्रिएटिभ क्लाउड भनेको चाहिँ डिफ्रेन्ट पहिल्यै इन्क्लुडेड हुन्छ नि, स्टक भिडियोजहरू, स्टक इफेक्टहरू, ट्रान्जेक्सनहरू, यो चाहिँ $50, यो जुन कि एकदमै महँगो हो यो। र हामीले यति क्यास चाहिँ हामीले दिन सकिन्न, स्पेसली नेपालमा, किनकि हाम्रो अनलाइन अप्सन पनि हुँदैन।
त्यसको लागि हाम्रो अप्सन हुन्छ क्र्याक सफ्टवेयर युज गर्ने। म नि क्र्याकै युज गर्छु किनकि त्यत्रो पे गर्न सकिँदै सकिनँ, ओभियसली भयो। यसको बेस्ट वेबसाइट चाहिँ म गेट इन्टु पिसी रिकमेन्ड गर्छु। गेट इन्टु, सरी मेरो यहीँ आउनुपर्ने हो। ओके, गेट इन्टु पिसी। हजुर, यो वेबसाइटमा जानुहोस् पहिला, गेट इन्टु पिसीमा। अनि गेट इन्टु पिसीमा गएर यहाँ सर्च बटनमा गएर AFT after EFFECT, okay, After Effect search गर्नुहोस्। अब ल यहाँ सुरुमा आएको छ After Effect CC 20 version, 2020 version। म लेटेस्टै युज गर्छु है, तर जसको बजेट ल्यापटप छ, एकदम लेटेस्ट सफ्टवेयर चल्दैन भने चाहिँ हजुरले After Effect like 2015, 2017 use गर्दा नि हुन्छ। त्यसको लागि चाहिँ त्यही नै गरेर आफ्टर इफेक्ट 2017 हाल्नुहोस्, आइहाल्छ है। यो चाहिँ डाउनलोड गर्ने तरिका हो। यसको डाउनलोड साइज पनि ठुलै हुन्छ, मिनिमम 2 GB जति हुन्छ। र डाउनलोड गर्न चाहिँ यहीँ क्लिक गर्ने सिम्पली। अहिले चाहिँ मेरो नेट स्लो छ, त्यहीँ डाउनलोड गर्छ भने डाइरेक्ट डाउनलोड हुन्छ है, यसबाट चाहिँ डाइरेक्ट डाउनलोड हुन्छ। अनि ल म चाहिँ काटिदिएँ क्रोम, ल let's go to After Effect है। त्यसको लागि पहिला स्टार्टमा जानुहोस्। आफ्टर इन्स्टलेसन तपाईँको ल्यापटपमा एडोबी आफ्टर इफेक्ट 2020 जति भर्जन इन्स्टल गर्नुभएको त्यही हुन्छ। नर्मली डेस्कटपमा पनि हुने हुन्छ, तर नभए स्टार्टमा चाहिँ एकदमै हुन्छ है। अनि एडोबी आफ्टर इफेक्ट स्टार्ट गर्ने र सबसे पहिला तपाईँले चाहिँ यो देख्नुहुन्छ, सायद यो नदेख्नु पनि सक्नुहुन्छ अगर पुरानो भर्जन छ भने, यदि यो नदेखिन सक्छ, तर बेसिक चाहिँ तपाईँले यही भेटाउनुहुन्छ, यति फरक हुनसक्छ जहाँसम्म आउँछ। ल अनि मेन कुरा चाहिँ हेर्दा कन्फ्युजन लाग्छ है, के हो, कहाँ हो, कस्तो हो। सो म बताउँछु, यो प्यानल छ जुन, यो प्यानल, सरी यो प्यानलमा चाहिँ हामीले हाम्रो डकुमेन्टहरू इन्सर्ट गर्ने हो। I mean तपाईँले जे काम गर्नुहुन्छ जस्तै photos, videos, music, image, anything तपाईँले चाहिँ आफ्नो प्रोजेक्टमा इन्क्लुड गर्नुहुन्छ, यहाँबाट इम्पोर्ट गर्ने हो। इम्पोर्ट गर्ने सिम्पल तरिका छ, right click, import file. So import गर्नलाई जुनसुकै फाइल इम्पोर्ट गरे पनि हुन्छ, तर तपाईँले मेनली ख्याल गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ एडोबीले सपोर्ट गर्ने चाहिँ इम्पोर्ट गर्नुपर्छ, जस्तै भिडियोज। तर धेरै जसो जहाँसम्म मलाई धेरै डकुमेन्ट सपोर्ट गर्छ। इम्पोर्ट गर्ने तरिका यो भयो है। अनि इम्पोर्ट चाहिँ गरिसकेपछि तपाईँले डिफ्रेन्ट तरिका पनि युज गर्न सक्नुहुन्छ, जस्तै तपाईँको पछि धेरै भिडियोजहरू भइसकेपछि, धेरै डकुमेन्टहरू भएपछि यो बार फुल हुनसक्छ है। यो फुल भएपछि पनि इम्पोर्ट गर्नको लागि चाहिँ फाइलमा जाने, इम्पोर्ट, फाइल इम्पोर्ट, टुल बारमा गएर फाइलमा जाने अनि इम्पोर्ट, यहाँ गएर पनि गर्न सकिन्छ। अनि इम्पोर्ट गरेर मात्र चाहिँ हुँदैन है, जस्ट सिम्पली मैले के इम्पोर्ट गर्छु, let's go to desktop, sorry, ल सिम्पल एउटा के इम्पोर्ट गरौँ न त, कस्तो मेरोमा के रहन्छ क्या। ल यहाँ एउटा इमेज छ, ल म यसलाई इम्पोर्ट गरेँ। ओके, इम्पोर्ट भए। तपाईँले देख्न सक्नुहुन्छ यसको थम्बनेल यहाँ आएको छ। ल यहाँ इम्पोर्ट भएपछि यहाँ थम्बनेल आएको छ, तर यो इम्पोर्ट भइसकेपछि पनि हाम्रो यो अझै डकुमेन्टमा आएको छैन, हाम्रो प्रोजेक्टमा आएको छैन, सिर्फ एउटा इम्पोर्ट भएको हाम्रो। अब यसलाई चाहिँ हामीले हेर्नुको लागि डबल क्लिक गर्ने, डबल क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा हाम्रो फुटेज भनेर देखाएको छ। यो चाहिँ हाम्रो प्रोजेक्टमा अझै पनि, सरी प्रोजेक्टमा आएको छ, तर डकुमेन्टभित्र हाम्रो जुन फुटेज हुन्छ नि फाइनल कम्पोजिसनभित्र आएको छैन। र यसको लागि चाहिँ अब इम्पोर्ट गरेपछि चाहिँ हाम्रो कम्पोजिसन भन्ने बुझ्नुपर्छ है। यो हाम्रो कम्पोजिसन प्यानल यहाँ छ है, अनि माथि कम्पोजिसन भनेर यसको बटन पनि देख्न सक्नुहुन्छ, अनि हाम्रो मेन कम्पोजिसन यहाँ आउँछ। सो बेसिक चाहिँ हामीले अब यो इम्पोर्ट लेयर सिकिसकेपछि अब अरू के के हुन्छ, जस्तै हाम्रो यता छ इफेक्ट एन्ड प्रिसेट, हाम्रो यता डिफ्रेन्ट विन्डोजहरू हुन्छ है। अब विन्डोज चाहिँ के भन्दा जस्तो इफेक्टहरू हाल्नु पऱ्यो भने यहाँ हुन्छ, अनि तपाईँको लाइब्रेरिजहरू यताउति अनलाइनको लागि प्याराग्राफ, ट्र्याकिङ सबै यहीँ छ है।
तर यो नभएको भए चाहिँ केही हुँदैन। हाम्रो विन्डोजबाट गएर यहाँ जति पनि सिलेक्ट गर्नु मिल्छ, देख्नुहुन्छ विन्डोजबाट सिलेक्ट गर्नु मिल्छ। र हाम्रो यहाँ छ अब हाम्रो यो विन्डो भनेको चाहिँ layer window. Adobe After Effect पनि एउटा लेयर बेसमा काम गर्छ, जस्तै फोटोसप हुन्छ लेयरमाथि लेयर है, त्यसरी। अनि अर्को छ हाम्रो यो टाइमलाइन विन्डो। यो चाहिँ टाइमलाइन हो, मतलब हामी कति सेकेन्डमा छौँ भिडियोको टाइममा कति सेकेन्डमा छौँ त्यो चाहिँ यहाँबाट हेर्ने है। अनि यति भइसकेपछि बेसिक यो चाहिँ एउटा विन्डो लेआउटहरू है। अब चाहिँ हामी चाहिँ कम्पोजिसनमा जाऊँ। कम्पोजिसन कसरी स्टार्ट गर्ने, भिडियो एडिटिङ कसरी सुरु गर्ने भन्ने कुरो। त्यसको लागि चाहिँ कम्पोजिसन यहीँ छ है, कम्पोजिसन प्यानलमाथि कम्पोजिसन प्यानलमा गए पनि हुन्छ नि कम्पोजिसन। ओके, न्यू कम्पोजिसन आएको छ। माथि कम्पोजिसन नेम भनेको छ, यहाँ कम्पोजिसन नेम जे दिए पनि हुन्छ आफ्नो मेनली। मैले चाहिँ सुरुमा चाहिँ मेन कम्प दिन्छु, किनकि मेनबाट स्टार्ट हुने भएर मेन कम्प है। र यहाँ प्रिसेट भनेको छ है, प्रिसेटमा हेर्न सक्नुहुन्छ तपाईँले डिफ्रेन्ट छ भिडियोको। तपाईँलाई जुन चाहिन्छ त्यही अनुसारको हाल्ने। अब तपाईँको हेभी प्रोजेक्ट हो भने 4K सम्म पनि जान्छ। नर्मली चाहिँ मैले चाहिँ 720मा काम गर्छु, किनभने मेरो पिसी त्यति पावरफुल छैन, रेन्डर गर्न टाइम लाउँछ। जति ठुलो रेजोल्युसन गयो त्यति बेर लाउँछ, ऱ्याम त्यस्तै चाहिन्छ। हाइट र विड्थ दिने, अनि यो एज it default छोडिदिने, किनकि माथिबाटै क्यालकुलेट गरेर यहाँ भ्यालु आउँछ है। सरी। अनि अर्को हाम्रो फ्रेम रेट। फ्रेम रेट भनेको चाहिँ एक सेकेन्डमा कति फ्रेम हाम्रो भिडियोको हुन्छ। नर्मल्ली फिल्महरूमा चाहिँ 24 हुन्छ, 30 हुन्छ, बट जति तपाईँले फ्रेम राख्नुहुन्छ नि तपाईँको भिडियो त्यति स्मुथ चल्छ, बट त्यति रेन्डर गर्न त्यति नै टाइम लाउँछ। इक्जाम्पल 30 फ्रेम पर सेकेन्डको भिडियो एक घन्टामा रेन्डर हुन्छ भने 60 FPS video चाहिँ हजुरको 2 घन्टा लागिन्छ, किनकि डबल फ्रेम आयो रेन्डर गर्नलाई। त्यही भएर यो वाइसली चाहिँ नर्मली 24 छोड्दै हुन्छ। स्मुथ अझै एक्स्ट्रा स्मुथ चाहिन्छ भने 30। हजुरको ल्यापटप या त पिसी एकदम पावरफुल मेसिन हो भने 60 FPS जाँदा हुन्छ, तर म रिकमेन्ड गर्छु 25, 24। ल इक्जाम्पल मैले 20 30मै छोडिदिउँ न त, ल केही भएन। अनि ब्याकग्राउन्ड कलर, यो ब्याकग्राउन्ड कलर भनेको के हो भन्दाखेरि ब्याकग्राउन्ड कलर भनेको हजुरको कम्पोजिसनको फाइनल ब्याकग्राउन्ड कलर। जस्तै केही पनि छैन भने ब्याकग्राउन्डमा के हो त, यो मोस्ट अफ the time है, यो यसलाई छुनै पर्दैन, यो एज it is black छोडिदिने। तर कुनै बेला हुनुपर्छ, कुनै बेला चान्स आउन सक्छ तपाईँलाई चेन्ज गर्नुपर्ने, तर नर्मल तपाईँको आफ्नो लाइफ टाइम भिडियो प्रोजेक्टमा ब्याकग्राउन्ड कलर चेन्ज गर्नै पर्दैन कम्पोजिसनको, अनि सर्टेन केसमा मात्र हो। त्यही भएर म चाहिँ एज it is छोडिदिन्छु ब्ल्याक। ओके, सो एउटा तरिका त यो भयो। अनि तपाईँको मेन आउँछ कति सेकेन्डको भिडियो बनाउने, ड्युरेसन। ड्युरेसन यो भनेको hour, minute, second, frame. So तपाईँको टाइम मिनट, our, sorry यताको our, minute, second, frame. जस्तै मैले यसलाई काटेर 0 0 ल 5 सेकेन्डको भिडियो फ्रेम 0बाटै छोडिदिउँ, यो छुन परेन। अनि यसलाई ओके गरिदिउँ। सो मेन कम्प देख्नुभयो, मेन कम्प आयो यहाँ, तर मेन कम्प आएको छ। यता हेर्नुहोस् हाम्रो कम्पोजिसन विन्डोमा मेन कम्प भनेको छ यहाँ main comp composition main comp, तर हाम्रो के छ खाली छ नि है, ब्ल्याक छ नि। यहाँ हामीले ब्ल्याक चुज गरेको थियौँ नि, यो ब्ल्याक नै हुन्छ किनकि हामीले ब्ल्याक चुज गरेको थियौँ, केही पनि छैन हाम्रो कम्पोजिसनमा। बट यसलाई म काटिदिन्छु है त। ल हाम्रो कम्पोजिसन यहीँ पनि आएको छ, मेन कम्प, यहाँ मेन कम्प छ। अब मेन कम्पभित्र के के छ भनेर हेर्न चाहिँ हामीले यहाँ हेर्ने हो। यहाँ केही पनि छैन, त्यही भएर कालो आयो। यो कम्पोजिसनमा एड गर्नलाई केही गर्नु पर्दैन, फाइल लिने, ड्र्याग ड्रप आयो कम्पोजिसनमा आयो। टाइमलाइन स्लाइडर हो यो चाहिँ हाम्रो टाइमलाइन स्लाइडर हो। यसलाई यताउति मुभ गरेर हाम्रो टाइमलाइनमा मुभ हुन्छ। र कम्पोजिसनमा यो आयो त हाम्रो के भयो, केही नै भएन, के भने कम्पोजिसनमा एउटा इमेज आयो त्यो।
र कम्पोजिसन बनाउने डिफ्रेन्ट तरिका हुन्छ। जस्तै यसलाई मैले डिलिट बटन थिचिदिएँ, ओके डिलिट गयो, मेन कम्प पनि मैले डिलिट गरिदिएँ। र नयाँ कम्पोजिसन बनाउनको लागि डिफ्रेन्ट तरिका हुन्छ। जस्तै यहीँ क्लिक गरेर पनि हाम्रो डाइरेक्ट कम्पोजिसन बन्छ। त्यो पनि भएन भने चाहिँ इम्पोर्ट गरे जस्तै अघि मैले गरे जस्तै इम्पोर्ट गर्ने, फाइल सेलेक्ट गर्ने, इम्पोर्ट गर्ने। यसलाई हामीले ड्र्याग गरेर यहाँ माथि ल्याएर छोडिदिने भने पनि हाम्रो कम्पोजिसन डाइरेक्ट बन्छ भन्यो। अब फरक चाहिँ के भयो, हामीले ड्र्याग गरेर किन के कम्पोजिसन भयो यहाँ? कम्पोजिसन हामीले हेरौँ हाम्रो के चेन्ज भयो त है त। ओके, let's see कम्पोजिसनमा के चेन्ज भयो। कम्पोजिसन सेटिङ, ओके, यहाँ 720 बाई यो हाम्रो कसरी आयो भन्दाखेरि तपाईँले जुन यहाँबाट ड्र्याग गरेर जुन कम्पोजिसन ल्याउनु थियो नि, त्यही जुन हाइट र लेन्थ जुन फोटोको भिडियोको जे छ नि त्यही अनुसार कम्पोजिसन बन्छ। यसमा चाहिँ 1280 इन्टु 720 रहेछ, त्यही भएर यसको कम्पोजिसन पनि यही आयो। फरक त हामीले भेटाएन, किनकि मैले डिफ्रेन्ट अगर फोटो सिलेक्ट गरेको भए डिफ्रेन्ट हाइट विथ आउँथ्यो है। जस्तै कम्पोजिसनको नाम पनि हेर्नु यहाँ अब है, चेन्ज भयो कि नै आफै भयो नि। त्यस्तै गरेर कम्पोजिसनको सेटिङ तपाईँलाई केही भयो भने बिचमा जस्तै लेन्थ बढाउनु पर्ने भयो, घटाउनु पर्ने भयो, फ्रेम रेट चेन्ज गर्नुपर्ने भयो भने कम्पोजिसन सेटिङ यहाँ छँदैछ। अनि यसलाई कन्ट्रोल केले पनि हुन्छ कम्पोजिसनको चाहिँ। कम्पोजिसनको कुरा म किन यति बेर गरिरहेको छु भन्दाखेरि कम्पोजिसन नै मेन हो कि आफ्टर इफेक्टमा, किनकि कम्पोजिसन भनेको एउटा डिफ्रेन्ट लेयर्सको एउटा फाइनल प्रोडक्ट जस्तो हो। किनकि यही कम्पोजिसन मिलेर हाम्रो लेयर लेयर मिलेर हाम्रो फाइनल रेन्डर हुने हो। त्यही भएर मैले यति बेर कम्पोजिसन कुरा गरिरहेको छु। अब कम्पोजिसन पछि चाहिँ हामीले टुल्सहरू हेर्नुपर्ने हुन्छ। टुल्सहरू जस्तै हाम्रो होम टुल छ, यो युजलेस हो, यो कामै छैन। हाम्रो मेन छ selection tool. Selection tool is most necessary. Necessary त सबै छ है, तर मेन चाहिँ सिलेक्सन टुल हो। अनि हाम्रो hand tool, search zoom tool, rotate tool, camera tool, pen behind anchor point tool and rectangle tool, pen tool, text tool, brush tool, stamp tool, eraser tool, roto brush tool, puppet tool. Okay, यो सबै टुलहरू अहिले नबुझौँ, अहिले मेन बुझौँ सिलेक्सन टुल। सिलेक्सन टुलको काम के भन्दा जस्तो मैले सिलेक्सन टुल सिलेक्ट गरेँ है त। सिलेक्सन टुल सिलेक्ट गरेपछि तपाईँले हेर्नु, सिलेक्सन टुलले सिलेक्ट गर्ने हो यसलाई। जस्तो मैले यो पोइन्टलाई सिलेक्ट गरेँ, यो पोइन्टलाई सिलेक्ट गरेर मैले ड्र्याग ड्रप गरेँ भने मेरो चेन्जेसहरू आउँछ कम्पोजिसनमा। अनि अर्को ह्यान्ड टुल छ है, अर्को ह्यान्ड टुल। ल ह्यान्ड टुल र पेन टुलमा के फरक छ त? ल ह्यान्ड टुलले हेर्नु के गर्छ अब देख्नु भने ह्यान्ड टुलले कम्पोजिसनको हाम्रो पर्सपेक्टिभ क्यामेराको पोजिसन चेन्ज गर्यो। तर यदि मैले पेन टुल सिलेक्ट गरेर गरेको भए के हुन्थ्यो त भन्दाखेरि मेरो पोइन्टहरू सिलेक्ट गरेर भित्रको डकुमेन्ट चेन्ज हुन्थ्यो कि, देख्नुभयो नि। तर मैले ह्यान्ड टुल युज गरेको भए चाहिँ मेरो पर्सपेक्टिभ क्यामेरा चेन्ज हुन्थ्यो। ल यसलाई चाहिँ एज it is छोडिदिएँ, मैले कन्ट्रोल जेड थिचेँ। ओके, सो यो चाहिँ बेसिक थियो। कम्पोजिसन भनेको के हो, लेयर भनेको के हो बुझ्नुभयो होला। लेयर भनेको एउटा सिम्पल लेयर भनेको केही पनि होइन। सरी, क्यामेरा थिच्यो, म ब्याकग्राउन्ड गर्छु, new right click new solid. So ल हेर्न सक्नुहुन्छ यहाँ दुईवटा लेयर आयो, एउटा ब्याकग्राउन्ड सोलिड, एउटा फोटो थियो है अहिलेको। यसमा चाहिँ एउटा के ख्याल गर्नुपर्छ, आफ्टर इफेक्ट भनेको लेयर बेस्ड हो, त्यही भएर जुन लेयर माथि छ सुरुमा त्यही देखिन्छ। यसलाई मैले ब्याक गरेर पछि लैदिएँ भने अब देख्न सक्नुहुन्छ पछाडि यो फोटो आएको छ। यदि मैले ब्ल्याक सोलिडलाई माथि लैदिन्छु भने माथि ब्ल्याक आयो, किन भन्दाखेरि यसको पछाडि नै फोटो हो तर सुरुमा चाहिँ ब्ल्याक हो। यसरी लेयर बेस काम गर्छ आफ्टर इफेक्टले। अनि आज चाहिँ के सिक्यो भन्दाखेरि कम्पोजिसन कसरी गराउने, कम्पोजिसनको लेन्थ र कम्पोजिसनको फ्रेम रेट, टाइमलाइन भनेको के हो। टाइमलाइन भनेको फेरि एकचोटि म रिकल गरिदिन्छु। टाइमलाइन भनेको हामी आफ्नो भिडियोमा कति सेकेन्डमा छौँ त्यो देखाउँछ। अर्को तरिका हेर्ने भनेको यहाँ हेर्न सक्नुहुन्छ 13 सेकेन्ड 28 फ्रेम, अनि 13 सेकेन्ड 28 फ्रेम, अनि अर्को यहाँ पनि छ है 13 सेकेन्ड 28 फ्रेम। यहाँबाट पनि हामीले एडजस्ट गर्न सकिन्छ। यहाँबाट हेर्न स्लाइडर चेन्ज भयो है। टाइमलाइन चाहिँ के हो, इफेक्ट लेयरहरू, यहाँ हाम्रो विन्डोजहरू डिफ्रेन्ट हुन्छ, यतापट्टि हामीले आफू एडजस्ट पनि गर्न सकिन्छ। अनि माथि पेन टुल र ह्यान्ड टुल चाहिँ के हो,